पछिल्लो समय बैतडीमा निजी विद्यालयको तुलनामा सरकारी तथा सामुदायिक विद्यालयहरू शैक्षिक भौतिक रूपमा सम्पन्न हुन थालेका छन्। बैतडीको पाटन नगरपालिका 9 मा पर्ने ज्ञानेश्वर मावि पनि पछिल्लो समय जिल्लाकै उदाहरणीय विद्यालय बनेको छ। सरकारले 2075 सालमा विद्यालयलाई नमुना विकास कार्यक्रममा छनौट गरेपछि विज्ञान प्रयोगशाला, प्राविधिक शिक्षा, स्मार्ट बोर्ड, अभियार लगायतका डिजिटल प्रविधि विद्यालयमा भित्रिएका छन्। प्राविधिक शिक्षा तथा विज्ञान प्रयोगशाला सहितको शिक्षा अध्ययनले घर नजिकै पाउँदा विद्यार्थी हर्षित छन्। विद्यार्थीलाई जिल्लामै राम्रो खेल मैदान निर्माण गरेर अतिरिक्त क्रियाकलापमा समेत उल्लेख्य सहयोग पुगेको छ। विद्यार्थीलाई खेल क्षेत्रमा आफ्नो प्रतिभा प्रदर्शन गर्न तथा खेल अभ्यासका लागि सहज भएको छ। खेल मैदान निर्माण ठेकेदारले नसकेपछि हजारौं संकट टारेर अभिभावकहरूले सहयोग गरेका छन्।
हाम्रा जुन यहाँका चाहिँ शिक्षकवर्गहरू छन्, हाम्रा जुन अभिभावकजीहरू छन्, यहाँका विद्यार्थी भाइ बहिनीहरू छन्, जुन लगनशीलता अहिले छ त्यो लगनशीलता कायम गरेर अगाडि बढ्यो भने पक्कै पनि भोलिको दिनमा यो विद्यालय एउटा गुणस्तरयुक्त विद्यालयको रूपमा अगाडि चिनिनेछ भन्ने मैले आशा गरेको छु।
2081 सालबाट बालबालिका विकासदेखि अंग्रेजी माध्यममा कक्षा सञ्चालन गरी निरन्तरता दिँदा विद्यालयले निरन्तर प्रगति गरेको हो। शिक्षकलाई समयमा तालिम, नमुना विद्यालय भ्रमण र अन्तर्क्रियाले पनि शैक्षिक अवस्था सुधारमा सहयोग गरेको छ। यसमार्फत असल अभ्यास सिकाई ग्रहण गर्नेको साथै असल अभ्यास गरिएका विद्यालयका प्रधानाध्यापकसँग अन्तर्क्रिया गर्ने गरेको छ। फिडर विद्यालय सहकार्य कार्यक्रम समेत गर्ने गरेको छ।
भवनदेखि लिएर यहाँको चाहिँ खेल मैदानदेखि लिएर हाम्रो घेरबारका कुराहरू सबै बनाउनु पर्छ भनेर मैले त्यो आधारमा अगाडि बढेर यहाँका राजनीतिक दलहरूसित, यहाँको चाहिँ समाजसेवी बुद्धिजीवी सबैसित कोर्डिनेसन गरेर मैले अगाडि बढ्दै गएँ।
विद्यालयभित्र प्राथमिक उपचार कक्ष, तातो चिसो पानी, संग्रहालय, विद्यार्थी सहायता कोष, दिवा खाजा लगायतका सुविधा पनि छन्। त्यस्तै शुक्रबारीय योग्य अभ्यास, बिहानी प्रार्थनासँगै सामान्य ज्ञान, प्रतिभा पहिचान र साङ्गीतिक पिटी कार्यक्रम पनि विद्यालयमा हुने गरेका छन्। कक्षा 12 अध्यापन हुने विद्यालयमा हाल 450 विद्यार्थी अध्ययनरत रहेका छन्। एभिन्युजका लागि बैतडीबाट ललित बोहराको रिपोर्ट।